सम्पूर्ण साथीहरूलाई नमस्ते टक्राउन चाहन्छु। म यो कास्की पोखरामा रहेको सराङकोटको डाँडाबाट तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। सराङकोट भनिसकेपछि लगभग विश्वमै एकदम चर्चित नाम हो। यहाँबाट चाहिँ धेरै पर्यटकहरूले चाहिँ यो प्यारासुट मार्फत मनोरञ्जन ल्याउने गरिन्छ भने म पनि अहिलेसम्म देखेको थिइनँ, पहिलोपटक यो नजिकबाट चाहिँ देख्दैछु। साह्रै मजा आइरहेको छ हेर्न पनि। यहाँबाट अब बिस्तारै बिस्तारै उडान भइरहेका छन्, अब यहाँ उड्ने तर्खर छ। एकैछिन म तपाईँहरूलाई देखाउँदैछु कसरी उड्छ त यो। पहिला एकछिन टाइम लाग्दो रहेछ तयार हुनको लागि, अनि त्यसपछि फेरि उडान हुँदो रहेछ। पोखरा यता देब्रेपट्टि चाहिँ पोखरा फेवा ताल हो क्यारे त्यो, फेरि उडिरहेका छन्। यो चाहिँ पुरा फेवा ताल हो। क्षेत्रफल ठुलो छ फेवा तालको। यतापट्टि सुक्खा यसरी भइरहेको रहेछ। फेवा ताल चाहिँ यसरी बनेको रहेछ। सबै देख्न सक्छौँ यहाँनिरबाट। पोखरा असाध्यै राम्रो छ। नेपालको चाहिँ हाम्रो सुन्दरताले भरिएको नेपाल अधिराज्यभरिमा सबैभन्दा राम्रो पोखरै हुनसक्छ जहाँसम्म मैले देखेको। अब यहाँ उडान हुँदैछन् साथीहरू, अब एकैछिन लाग्छ है त। अनि यो मात्र नभएर फेरि यतापट्टि पनि छ उड्ने ठाउँ चाहिँ। यहाँबाट पनि पर्यटकहरू उड्न सक्छन् यहाँनिर। अनि यतापट्टि चाहिँ देब्रेपट्टि, यो यतापट्टि चाहिँ धेरै पर्यटकहरू भएर चाहिँ यतापट्टिबाट चाहिँ उडान भइरहेको छ। यसरी ओ यो हेर्नु त, मिस्टेक भयो। उडाउनमा हल्का मिस्टेक भएपछि फेरि यस्तो रिक्स हुँदो रहेछ। हल्का मिस्टेक। फेरि त्यसलाई चाहिँ फेरि एकछिन टाइम लाग्छ अब त्यसलाई सेटिङ गर्नलाई एकचोटि फेरि। यो उड्न लाग्यो, उड्न लाग्यो, उड्न लाग्यो, के हुन्छ है, के हुन्छ है। ल सक्सेस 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 भयो यो चाहिँ। ल उड्यो उड्यो उड्यो। आहा, ल हेर्नुहोस् एउटा चाहिँ मजाले उड्यो। हेर्नुहोस् त कस्तो मजा आउने रहेछ। आहा, कति रमाइलो छ यहाँ। आहा, कति रमाइलो छ यहाँनिर हेर्नुहोस्। धेरै बिमारी भएको मानिसहरू पनि यहाँनिर आएर यो चाहिँ भ्यू हेरिसकेपछि यहाँ यो ठाउँबाट चाहिँ आधी बिमार चाहिँ यो भ्यू अनि हावा गर्दा ऊ यताबाट फेरि उड्यो अर्को। ओ my God, उड्यो उड्यो उड्यो। अर्को यताबाट उड्न लाग्यो, हेर्नुहोस्। ओ success. Oh my God, danger, बहुत खतरनाक। बाल बाल बच्यो एउटा चाहिँ। एकछिन चाहिँ खुब मजाले घुमाउँदो रहेछ हावामा। बडा मजा आइरहेको अवस्था छ यहाँ सबै। यो माथिबाट चाहिँ उड्ने हो, यो ल्यान्डिङ चाहिँ त्यो तल फाँटहरूमा चाहिँ हुँदो रहेछ। एउटा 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 उड्न लागिसकेको अवस्था। ल उड्यो उड्यो। आहा, अर्को। ओहो, बिग्रियो यो चाहिँ, बिग्रियो। अब यहाँ एउटा उड्न लाग्छ। हेर्नुहोस् कति मजाले। मस्तै छन्, पुरा घुमाउँदो रहेछ।